नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 च्याउ पाठको अभ्यास सल्भ गर्नेछौँ। यो पाठको अभ्यास सल्भ गर्नको लागि धेरै शिक्षक विद्यार्थीहरूले अनुरोध गर्नुभएको थियो, त्यसैले आजको यो क्लास विशेष हुनेछ भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तल दिएका प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क, च्याउलाई मृतोपजीवी जीव भन्नुको कारण कुन हो? यहाँ रहेका अप्सनहरू तपाईहरुले पढ्नुहोला। मैले यहाँ सही उत्तरहरू भन्दै जानेछु, किनभने यो भिडियो हो। भिडियो भएको कारणले गर्दा तपाईहरुले यहाँ पढ्न मिल्छ। यिनीहरू अप्सनहरू तपाईहरुले पढ्नुहोला, समय धेरै जान्छ, त्यसैले गर्दा मैले यसमा सही उत्तरहरू मात्रै भन्दै जान्छु है त। च्याउलाई मृतोपजीवी जीव भन्नुको कारण कुन हो भनेको छ। यसको सही कारण हो यसले सडे गलेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्छ। प्रश्न ख, च्याउमा पाइने मुख्य तत्त्व के के हुन्? च्याउमा पाइने मुख्य तत्त्व खनिज, भिटामिन, प्रोटिन हुन्। यसैगरी प्रश्न गमा भनेको छ, कुन च्याउबाट क्यान्सर रोगका उपचारका लागि औषधि बनाइन्छ? यहाँ दिएका अप्सनहरूमध्ये रातो च्याउबाट क्यान्सर रोगका उपचारका लागि औषधि बनाइन्छ। हाइमेनियममा भएको स्टेराइल कोषलाई के भनिन्छ? हाइमेनियममा भएको स्टेराइल कोषलाई पाराफाइसिस भनिन्छ। त्यसैगरी अन्तिम प्रश्न छ, बेसिडियोस्पोर कहाँ बन्छ? यो हाइमेनियममा बन्छ। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा भनेको छ, कारण दिनुहोस्। कारण लेख्नको लागि चारवटा प्रश्नहरू दिएको छ, यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। प्रश्न कमा भनेको छ, च्याउलाई मृतोपजीवी भनिन्छ भनेको छ, किन त? हामीले कारण लेख्नु पर्यो। उत्तर, च्याउले मरेका जीवहरू वा सडे गलेका वस्तुबाट खाना प्राप्त गर्ने भएकोले मृतोपजीवी जीव भनिन्छ। प्रश्न ख, मानिसका लागि च्याउ फाइदाजनक र हानिकारक दुवै हुन्छन् भनेको छ, किन? किनभने केही च्याउमा भिटामिन, प्रोटिन, फाइबर तथा खनिज लगायतका तत्त्वहरू पाइन्छन्। यी च्याउहरू खान मिल्छ र स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। तर केही च्याउ विषालु हुन्छन्, ती च्याउ खाँदा मानिसको ज्यान समेत जान सक्छ। त्यसैले मानिसका लागि च्याउ फाइदाजनक र हानिकारक दुवै हुन्छन्। यस प्रकार हामीले उत्तर लेख्न सक्यौँ। प्रश्न ग। प्रश्न गमा भनेको छ, उच्च रक्तचाप, मधुमेह, मुटु रोग भएका मानिसलाई च्याउ सेवनमा प्रोत्साहन गरिन्छ भनेको छ। किन? किनभने च्याउको नियमित सेवनले उच्च रक्तचाप, मधुमेह, मुटु रोग लगायतका थुप्रै रोगहरूसँग प्रतिरोध गर्ने क्षमता विकास हुने भएकोले उच्च रक्तचाप, मधुमेह, मुटु रोग भएका मानिसलाई च्याउ सेवनमा प्रोत्साहन गरिन्छ। किन त भने यी रोगहरूसँग प्रतिरोध गर्ने क्षमताको विकास हुन्छ। च्याउ हामीले खायौँ भने यी रोगहरू जुन हामीलाई दिएको छ, उच्च रक्तचाप, मधुमेह, मुटु रोग, यिनीहरूको विरुद्धमा लड्ने क्षमता हाम्रो शरीरले विकास सजिलोसँग गर्छ। त्यसैले गर्दा यिनीहरू खानको लागि प्रोत्साहन अथवा सेवनको लागि प्रोत्साहन गरिन्छ। कारण लेखको लागि अन्तिम प्रश्न छ प्रश्न घ। प्रश्न घमा भनेको छ, जङ्गली च्याउ प्रयोग गर्न सावधानी अपनाउनु पर्छ। किन? किनभने धेरैजसो जङ्गली च्याउ विषालु हुन्छन्। विषालु हुने भएकाले ती च्याउ खाँदा मानिसको ज्यान समेत जान सक्छ। त्यसैले जङ्गली च्याउ प्रयोग गर्न सावधानी अपनाउनु पर्छ। यस प्रकार हामीले प्रश्न 2 कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ, फरक छुट्याउनुहोस्। फरक छुट्याउनको लागि हामीलाई तीनवटा प्रश्नहरू दिएको छ। यिनीहरूको फरक क्रमैसँग छलफल गरौँ। प्रश्न क, खाने च्याउ र विषालु च्याउ। उत्तर, खाने च्याउ एकातर्फ लेखौँ, अर्कोतर्फ विषालु च्याउ लेखौँ। खाने च्याउतर्फ स्वास्थ्यको लागि राम्रो मानिन्छ खाने च्याउहरू, विषालु च्याउतर्फ स्वास्थ्यको लागि हानिकारक मानिन्छ। खाने च्याउ, च्याउ काट्दा दागहरू देखिँदैन। विषालु च्याउ, च्याउ काट्दा हरियो वा बैजनी दाग देखिन्छ। यस प्रकारले हामीले खाने च्याउ र विषालु च्याउमा फरक लेख्न सक्छौँ। योभन्दा बढी सोधेमा उदाहरणहरू पनि दिन सक्नुहुन्छ। अहिले भने हेरौँ प्रश्न ख। प्रश्न खमा प्राथमिक र द्वितीय माइसेलियम। प्राथमिक र द्वितीय माइसेलियममा निम्न अनुसार फरक छ। प्राथमिक माइसेलियम, द्वितीय माइसेलियम। यो बीजाणु उम्रेपछि बन्छ। द्वितीय माइसेलियम यो विपरीत स्ट्रेनको दुई प्राथमिक माइसेलियम संयोजन भएपछि बन्छ।
प्राथमिक माइसेलियमतर्फ प्रत्येक कोषमा एकवटा न्युक्लियस हुन्छ, द्वितीय माइसेलियममा प्रत्येक कोषमा दुईवटा न्युक्लियसहरू हुन्छन्। यस प्रकार हामी प्राथमिक माइसेलियम र द्वितीय माइसेलियमको बीचमा फरक लेख्न सक्छौँ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा पाराफाइसिस र बेसिडियम। पाराफाइसिस र बेसिडियमको बीचमा फरकहरू, यिनीहरूको बीचमा के फरक छ भनेर धेरैले सोध्नु भएको पनि छ। यो महत्त्वपूर्ण मैले तपाईहरुलाई यस मानेमा दिएँ कि यो अलि नयाँ खालले सोधेको प्रश्न भयो, त्यसैले गर्दाखेरि धेरैलाई कन्फ्युजन पनि हुन्छ यसमा। अब हामीले भने यसमा छलफल गरौँ। यसमा मैले अलि धेरै फरकहरू लेखेको छु। मैले यसमा चारवटा फरकहरू लेखेको छु ताकि तपाईहरुलाई बुझ्नको लागि सजिलो होस् र परीक्षामा पनि धेरैवटा फरकहरू सोध्यो भने पनि तपाईहरुले लेख्न सक्नुहोस्। पाराफाइसिस र बेसिडियम। पाराफाइसिसतिर पाराफाइसिस कोषबाट नयाँ बिरुवा उत्पादन हुँदैन, अर्थात् यिनीहरू स्टेराइल हुन्छन्। स्टेराइल हुने भएको कारणले गर्दा पाराफाइसिस कोषबाट नयाँ बिरुवा उम्रिँदैन। बेसिडियम कोषबाट नयाँ बिरुवा उत्पादन हुन्छन्, अर्थात् यिनीहरू प्रजननको काम गर्छन् भने अनि पाराफाइसिसले सुरक्षाको काम गर्छन्। यसलाई बुझ्नु होला तपाईहरुले, पाराफाइसिस सुरक्षाको काम गर्छन् भने बेसिडियम प्रजननको काम गर्छन्। यिनीहरू पाराफाइसिसहरू फिलामेन्ट आकारका हुन्छन् भने बेसिडियमहरू कलब आकारका हुन्छन्। तपाईहरुले के बुझ्नु पर्यो भने बेसिडियमको टुप्पामा के हुन्छ, औँला जस्ता आकारका अथवा साना साना बडहरू त्यहाँ निस्किएका हुन्छन्, त्यसैले गर्दा यसलाई कलब आकारका हुन्छन् भनेर भनिन्छ। र पाराफाइसिसको टुप्पामा हाइमेनियमलाई रङ दिने पिगमेन्टहरू हुन्छन् भने बेसिडियमको टुप्पामा, यिनीहरूको टुप्पामा बीजाणुहरू हुन्छन्। बेसिडियममा बीजाणु हुन्छन् र बीजाणु हुने भएको कारणले गर्दा नै प्रजनन गरेर नयाँ प्रजातिका अथवा नयाँ बिरुवाहरू उम्रिन्छन्। प्रजातिभन्दा पनि नयाँ बिरुवाहरू अथवा नयाँ सन्तानहरू जन्मिन्छन्। बुझ्नुहुन्छ तपाईहरुले? पाराफाइसिस भनेको प्रजनन गर्न नसक्ने कोषहरू हुन् भने बेसिडियम भनेको प्रजनन गर्न सक्ने कोषहरू हुन्। अब पक्कै पनि बुझ्नुहुन्छ। यसको बारेमा कुनै कन्फ्युजन रह्यो भने शिक्षकहरूसँग छलफल गर्नुहोला अथवा कमेन्ट गरेर सोध्नुहोला। यस प्रकार हामीले प्रश्न 3 मा रहेका फरक लेख्नुहोस् प्रश्नका फरकहरू लेखेका छौँ। अब भने हामीले हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। उत्तर लेख्नको लागि पहिलो प्रश्न सोधेको छ च्याउमा पाइने पौष्टिक तत्त्वको नाम लेख्नुहोस् भनेको छ। च्याउमा पाइने पौष्टिक तत्त्वहरू भिटामिन, प्रोटिन, फाइबर तथा खनिज लगायतका तत्त्वहरू पाइन्छन् अथवा हुन्। प्रश्न ख, च्याउको औषधीय महत्त्वको वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। च्याउको नियमित सेवन गर्नाले मधुमेह, उच्च रक्तचाप, क्यान्सर लगायतका थुप्रै रोगहरूसँग प्रतिरोध गर्ने क्षमता विकास हुन्छ। त्यसैगरी रातो च्याउबाट विभिन्न औषधि उत्पादन गरिएको छ। यी औषधिहरू दम, मधुमेह, क्यान्सर, पाइल्स, घाँटी सम्बन्धी रोगहरूका लागि उपयोगी मानिन्छ। त्यसैले च्याउको औषधीय महत्त्व छ। के बुझ्नु पर्यो भने च्याउको औषधीय महत्त्वको वर्णन गर्नुहोस् भनेको छ। च्याउको सेवन गर्दा हामीलाई विभिन्न रोगहरूबाट बच्नको लागि सहयोग पुग्छ, किनभने प्रतिरक्षा प्रणालीको यसले विकास गर्छ। साथै कतिपय च्याउहरू औषधि बनाउनको लागि पनि प्रयोग गरिन्छ। ती औषधिहरूले हाम्रा विभिन्न रोगहरू निको पार्नको लागि सहयोग गर्छन्। हामीले यो कुराहरू लेख्न सक्यौँ। अब हेरौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर ग मा भनेको छ मानव स्वास्थ्य तथा आय आर्जनका लागि च्याउ महत्त्वपूर्ण मानिन्छ, तर्कसहित लेख्नुहोस्। उत्तर, च्याउमा भिटामिन, प्रोटिन, फाइबर तथा खनिज लगायतका तत्त्वहरू पाइन्छन्। यहाँ सबभन्दा पहिले मानव स्वास्थ्यको लागि भनेको छ, त्यसैले गर्दा स्वास्थ्यको लागि किन महत्त्वपूर्ण छ अनि त्यो सँगै आय आर्जनको लागि महत्त्वपूर्ण किन छ, त्यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ हामीले लेख्न सक्यौँ यसको नियमित सेवन गर्नु उच्च रक्तचाप, मुटु रोग, चिनी रोग जस्ता विभिन्न रोगहरूका रोगीहरूलाई फाइदाजनक हुन्छ। च्याउमा पाइने पौष्टिक तत्त्व र यसको औषधीय महत्त्वले गर्दा च्याउको माग उच्च छ। जब माग उच्च हुन्छ हामीले यसको खेती गरेर आय आर्जन गर्न सक्छौँ। बजारमा च्याउको सुकुटी, अचार आदिको समेत माग रहेको छ। च्याउको माग उच्च रहेकाले च्याउ खेती गरेर राम्रो आय आर्जन गर्न सकिन्छ। हामीले के कुरा बुझ्नु पर्यो भने स्वास्थ्यको लागि उपयोगी छ, साथै यसको च्याउको सुकुटी, अचार, त्यसै गरी सुपहरूको पनि के छ, माग उच्च छ। त्यसैले गर्दा हामीले च्याउ खेती गरेर राम्रो आम्दानी गर्न सक्छौँ अथवा आय आर्जन गर्न सक्छौँ। प्रश्न घ। प्रश्न घमा भनेको छ साधारण प्रविधिबाट घरमै च्याउको खेती कसरी गरिन्छ, छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। अब साधारण प्रविधिबाट घरमै च्याउ खेती कसरी गरिन्छ भनेको छ। च्याउ खेतीको प्रोसेसहरू विभिन्न 10 स्टेपमा किताबमा व्याख्या गरेको छ। मैले त्यही कुराहरू राखेको छु, कुनै कुनैमा अलिकति परिवर्तन गरेको छु। तपाईहरूले यिनी कुराहरूलाई राम्रोसँग जान्नुहोला, परीक्षामा पनि सोध्न सक्छ। साधारण प्रविधिबाट घरमै च्याउको खेती गर्न निम्नलिखित विधि अपनाउन सकिन्छ। तपाईहरूले घरमा पनि यसको खेती गर्न सक्नुहुन्छ। अब भने हामीले यसको प्रोसेसहरू स्टेप बाई स्टेप हेरौँ। राम्रो गुणस्तरीय पराल सङ्कलन गर्ने र यसलाई 1 देखि 2 इन्चसम्मको मसिनो टुक्रा बनाउने। नम्बर 2, परालको मसिनो टुक्रालाई पानीमा राखी करिब 15-20 मिनट राम्ररी उमाल्ने। नम्बर 3, उमालेको पराललाई राम्ररी सुक्खा बनाउने र करिब एक दिनपछि उक्त सुक्खा परालका टुक्रालाई प्लास्टिकका थैलीमा मिलाएर राख्ने। नम्बर 4, परालको टुक्रालाई प्लास्टिकको थैलीमा तह तह बनाई राख्ने र प्रत्येक तहमा च्याउको बिउ छर्ने। नम्बर 5, एउटा प्लास्टिकको थैलीमा साधारणतया 5-6 तह बनाउने र प्रत्येक तहको उचाइ 8 देखि 10 इन्च बनाउने। मैले यिनीहरू पढेको छु, यिनीहरू बुझिने बुँदाहरू नै छन्, त्यसैले गर्दा यसमा खासै छलफल गर्न पर्दैन। तपाईहरूले प्रयास गर्न पनि सक्नुहुन्छ घरमा, तर हामीले बिउ बनाउँदा र अन्य कुराहरूमा भने राम्रो ध्यान दिनुपर्ने हुन्छ। फेरि खाने च्याउ भनेर लगाएका च्याउहरूले स्वास्थ्यमा असर गर्ने खालका नबनुन्, किनभने खाने च्याउहरू पनि जब कालो हुन्छ, बिग्रिन्छ, त्यसले मानव स्वास्थ्यलाई हानि पुर्याउँछ। नम्बर 6 मा परालको टुक्रालाई राम्ररी हातले खान्ने र त्यसमा 10-12 वटा जति प्वाल बनाउने। नम्बर 7, प्लास्टिकको थैलीलाई 7 दिनसम्म अँध्यारो कोठामा राख्ने। यसो गर्दा 7 दिनपछि प्लास्टिकभित्र मसिनो भुवा जस्तो सेतो वस्तुले ढाकेको हुन्छ। नम्बर 8, प्लास्टिकको झोलामा 3-4 वटा प्वाल बनाउने र आवश्यकता अनुसार पानी छर्कने। नम्बर 9, करिब 10 दिनपछि च्याउ उम्रेको देखिन्छ। यस बेला प्लास्टिकलाई काटेर निकाल्नुपर्छ। करिब 17 दिनपछि प्वाल बनाएको ठाउँबाट च्याउ उम्रन थाल्छ। 17 दिनमा च्याउहरू बाहिर निस्किएको देखिन्छ। त्यसो भने नम्बर 10 मा करिब 25 दिनपछि च्याउ वयस्क हुन्छ, त्यसलाई टिप्न सकिन्छ। यस प्रकार हामी च्याउ खेती गर्न सक्छौँ। यसलाई बुझ्नुहोला तपाईँहरूले, भनेको यो कुरालाई ध्यान दिएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलि लामो उत्तर भयो। अब यसलाई छोटो बनाउन खोज्नुभयो भने पनि खासै धेरै छोटो बन्ने देखिँदैन। हामीले यो स्टेपहरू सम्झनु नै पर्यो। अब भने हेर्दैछौँ प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ च्याउजन्य उत्पादनको सूची बनाउनुहोस् भनेको छ। च्याउजन्य भनेपछि के बुझ्नु पर्यो त? च्याउबाट बनेका अथवा च्याउको प्रयोग गरी बनाइएका। उत्तर, च्याउबाट बनाइएका सुकुटी, अचार, केचप, सुप आदि च्याउजन्य उत्पादन हुन्। प्रश्न च, च्याउको सुकुटी बनाउने विधि वर्णन गर्नुहोस् भनेको छ। अब च्याउको सुकुटी बनाउनको लागि के छ त विधि भन्दा उत्तरमा हामीले लेख्न सक्छौँ च्याउको सुकुटी बनाउने साधारण विधि यस प्रकार रहेको छ। नम्बर 1, च्याउ सफासँग पखाल्ने। नम्बर 2, साना साना टुक्रा पार्ने। नम्बर 3, उम्लिरहेको पानीमा ढड्याउने। नम्बर 4, च्याउलाई खुला घाम वा अगेना वा आधुनिक ओभन प्रयोग गरी सुकाउने। नम्बर 5, राम्ररी सुकेपछि हावा नछिर्ने गरी प्याकिङ गर्ने। अब प्याकिङ गरिसकेपछि त के गर्ने त? उक्त प्याकिङ गरिएको च्याउलाई उपयुक्त ठाउँमा भण्डारण गर्ने। यस प्रकारले हामीले च्याउको सुकुटी निर्माण गर्न सक्छौँ अथवा सुकुटी बनाउन सक्छौँ। च्याउको सुकुटी हामीले साधारण तरिकाले घरमा नै पनि बनाउन सकिन्छ। प्रश्न 6। प्रश्न 6 मा भनेको छ विषालु च्याउका विशेषता के के हुन् लेख्नुहोस्। उत्तर, विषालु च्याउका विशेषता निम्न छन्। नम्बर 1, रङ हल्का खैरो हुन्छ। नम्बर 2, गिल सेतो हुन्छ। नम्बर 3, काण्डमा रिङ हुन्छ। नम्बर 4, कुनै विषालु च्याउको काण्ड वा पाइलको रङ रातो हुन्छ। नम्बर 5, किरा नलागेको चिल्लो पाइलस हुन्छ। नम्बर 6, कुनै विषालु च्याउको पाइलस हल्का थिच्दा पहेँलो रङ आउँछ आदि। यी खालका विशेषताहरू केमा हुन्छ त भन्दा विषालु च्याउमा हुन्छ। यिनीहरूलाई चिनेर हामीले यस्ता च्याउहरू प्रयोग गर्नु हुँदैन। प्रश्न ज। प्रश्न जमा भनेको छ च्याउको चित्र बनाई यसका विभिन्न भागको नामाकरण गर्नुहोस् भनेको छ। च्याउको चित्र र नामाकरण यस प्रकार रहेको छ है त। च्याउको चित्र, अब यो माथिल्लो भाग पाइलस भयो, भित्री छाताको जुन भित्री भाग छ त्यो गिल्स भयो, बीचको भाग डाँठ भयो, त्यसै गरी जुन अडिएको भाग छ यसलाई माइसेलियम हाइफी भनिन्छ है, माइसेलियम पनि भनिन्छ, हाइफी पनि भनिन्छ र यो माइसेलियमको वृद्धि भएर नै च्याउ बन्ने हो। यस प्रकार हामीले च्याउको चित्र बनाएर यसको नामाकरण गर्यौं। अब भने प्रश्न नम्बर हेरौं झ। प्रश्न नम्बर झमा भनेको छ च्याउको जीवनचक्र चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। सबभन्दा पहिले हामीले चित्र बनाउनु पर्यो। यो चित्र किताबमा छ, यही चित्रलाई नै मैले यहाँ कट गरेर राखेको छु।
अब यसको बारेमा लेख्नु पर्यो, यो निकै लामो हुन्छ, तर पनि मैले यहाँ धेरै नै छोटो बनाउने कोसिस गरेको छु है त। हेरौँ के के कुराहरू छन्। उत्तरमा हामीले लेख्न सक्छौँ, च्याउको पाइलसको भित्री भागमा रहेको सबैभन्दा बाहिरी तह हाइमेनियममा बेसिडियम र पाराफाइसिस गरी दुई किसिमका कोषहरू हुन्छन्। तपाईहरुले यो बुझ्नु पर्यो। यसको जुन छाता जस्तो भाग छ यसको भित्रपट्टिको भागलाई गिल्स भनिन्छ र यो गिल्सको तीनवटा तहहरू हुन्छन्। ती तहहरूमध्ये सबैभन्दा माथिको तह हो हाइमेनियम। यसमा चाहिँ दुई प्रकारका कोषहरू रहेका हुन्छन्। ती कोषहरू भनेको बेसिडियम र पाराफाइसिस हुन्, जसमध्ये पाराफाइसिस स्टेराइल हुन्छ। स्टेराइल भनेको बुझ्नु पर्यो। स्टेराइल भनेको प्रजनन गर्न नसक्ने, प्रजनन क्षमता नरहेको है। त्यसमध्ये बेसिडियममा मात्रै के हुन्छ, प्रजनन गर्न सक्ने क्षमता हुन्छ। अब हामीले पाराफाइसिस कोषहरूलाई छोडेर कसलाई हेर्नु पर्यो त? बेसिडियम कोषहरूलाई हेर्नु पर्यो। त्यसैले गर्दा हामीले लेख्न सक्छौँ, बेसिडियममा दुईवटा हाप्लोइड न्युक्लियस हुन्छन्। ती हाप्लोइड न्युक्लियसहरू संयोजन भएर एउटा डिप्लोइड न्युक्लियस बन्छ। उक्त न्युक्लियस मियोसिस विभाजन भई चारवटा हाप्लोइड न्युक्लियसहरू बन्दछन्। त्यसपछि बेसिडियमका टुप्पामा स्टेरिक माटाको विकास हुन्छ। प्रत्येक स्टेरिकमा फुलेर आउँछ र हरेकमा एक एकवटा ह्याप्लोइड न्युक्लियस जान्छ। यसरी प्रत्येक स्टेरिकमाबाट एक एकवटा बेसिडियोस्पोर बन्छ। बेसिडियोस्पोर परिपक्व भएपछि स्टेरिकमाबाट छुट्टिन्छ। हरेक स्पोर अनुकूल अवस्थामा अङ्कुरण भएर प्राथमिक माइसेलियम बन्छ। भिन्ना भिन्दै स्टेनका प्राथमिक माइसेलियमको समागमबाट द्वितीय माइसेलियम बन्छ। द्वितीय माइसेलियममा अनुकूल तापक्रम र आर्द्रता भएपछि च्याउ उम्रन्छ। परिपक्व भएपछि खुलेर छाता आकारको बन्छ। नयाँ परिपक्व च्याउमा रहेका बीजाणु अनुकूल हावा, पानी, तापक्रममा उम्रन्छन् र पुनः नयाँ च्याउ बन्छन्। यसरी च्याउको जीवनचक्र पुरा हुन्छ। यहाँ तापक्रममा लेख्न छुटेछ, मा उम्रन्छन् र पुनः नयाँ च्याउ बन्छ। यसलाई बुझ्नुहोला। यस प्रकारले हामीले लेख्न सक्यौँ। यो अलिकति लामो नै हुन्छ किनभने प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यो कुरा हामीले यहाँ चित्रमा देखिसकेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँ रहेका जुन कोषहरू हुन्, यसको जुन पछिल्लो भागमा गिल्समा रहेका कोषहरू, अनि यी कोषहरूमध्ये दुई प्रकारका कोषहरू हुन्छन् भनेर हामीले बुझ्नु पर्यो, पाराफाइसिस र बेसिडियम। बेसिडियमहरू प्रजनन गर्न सक्छन्। यिनीहरू जुन बेसिडियमहरू छ यिनीहरू हाप्लोइड कोषहरू हुन्छन्। हाप्लोइड कोषहरू हुने भएको कारणले गर्दा दुईवटा कोषहरू मिलेर डिप्लोइड बन्छन् र डिप्लोइड फेरि मियोसिस कोष विभाजन भएर हाप्लोइड नै बन्छन्। र ती चारवटा हाप्लोइड कोषहरू बनिसकेपछि तिनीहरू फेरि मिल्छन् र बीजाणुहरू बन्छन्। ती बीजाणुहरूबाट प्रथम माइसेलियम, द्वितीय माइसेलियम र प्राइमरी माइसेलियमबाट द्वितीय माइसेलियम अथवा सेकेन्डरी माइसेलियम बन्छ र त्यसको विकास भएर के हुन्छ त? वयस्क च्याउ बन्छ। मैले थोरै बुझाउने कोसिस गरेँ, पक्कै पनि बुझ्नुहुन्छ। यो कुराहरूलाई मिलाएर लेख्नुहोला। यस प्रकार हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 च्याउ पाठमा रहेको अभ्यासका प्रश्नहरू सल्भ गरेका छौँ। यी प्रश्नहरूको उत्तर तपाईहरूको लागि उपयोगी भयो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्न र नबुझेको कुरा सोध्नको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोस्, किनभने तपाईले कक्षा 9 को विज्ञान मात्रै होइन अन्य विषय समेतका सोलुसनहरू यो च्यानलमा पाउनुहुन्छ र तपाईहरूले परीक्षा दिँदासम्म यो च्यानल काम लागिरहनेछ। त्यति मात्रै होइन, तपाईले कक्षा 10 मा जाँदा 10 का म्याटेरियलहरू पनि पाउनुहुनेछ, त्यसै गरी अन्य कक्षाहरू र शैक्षिक जानकारीहरू पनि पाउनुहुनेछ। त्यसैले यो च्यानलमा रहनुहोला, सुझाव सल्लाहहरू दिनुहोला, मन पर्यो भने मन पर्यो भन्नुहोला, मन परेन भने के के सुधार गर्न सकिन्छ त्यो कुरा पनि भन्दै गर्नुहोला। अहिलेको लागि भने यो भिडियो मैले यहीँ अन्त्य गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।